नमस्कार, हरितालिका तीज विशेष प्राइम टेलिभिजनको यो प्रस्तुतिमा फेरि पनि स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, आज हामीले बिहानैदेखि हरितालिका तीज विशेष कार्यक्रममा विभिन्न व्यक्तित्वहरूका साथमा विशेष गरी पनि नेपालको विभिन्न पेसामा विभिन्न क्षेत्रमा आबद्ध भएर आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका महिलाहरूसँग चाहिँ हामीले विशेष गरी आज कुराकानी गरिरहेका छौँ। यसमा पनि आफूले कुनै पनि पेसा रोजेर काम गर्दै गर्दाखेरिका अनुभव र नेपालमा महिलाहरूको लागि यो पेसामा काम गर्न कतिको सहज छ अथवा अवस्था कस्तो छ, नेपालमा महिला उद्यमशीलताको कुरा गरिन्छ, महिलामा खेलकुदको क्षेत्रमा महिलाहरूको विषयमा कुरा गरिन्छ, अन्य विविध क्षेत्रहरूमा चाहिँ महिलाहरूको स्तर उन्नति अथवा अगाडि बढाउने भन्ने विषयमा र समता र समानताको विषयमा पनि चर्चा हुने गरेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कतिको महिलाहरूका लागि चाहिँ नेपालमा काम गर्नका लागि सहजता छ छैन भन्ने विषयमा केन्द्रित रहन्छौँ। यो तीज विशेष कार्यक्रम भए पनि हामीले तीजको कुराकानी त जोड्ने नै छौँ, त्यसका साथसाथै चाहिँ महिलाहरूको अहिलेको अवस्था कस्तो छ यी यावत विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यो अहिलेको प्रस्तुतिमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषद कार्यकारी बोर्ड सदस्य नन्दा वस्याल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो हरितालिका तीजको यहाँलाई शुभकामना।
हजुरलाई पनि शुभकामना।
आज तीजको छलफल गरिरहँदाखेरि हामीले यहाँलाई तीज कतिको लाग्यो, कसरी तीज मनाइरहनु भएको छ?
मलाई त एक महिनादेखि लागेको, अब विभिन्न किसिमको कार्यक्रमहरूमा सहभागी जनाइरहेको छु, तर फेरि तीज पनि लागेको छ। आज हाम्रो अफिस पनि खुल्ला छ, राष्ट्रिय खेलकुद परिषद कार्यक्रमहरू दिनौँ जस्तो भइरहेको हुन्छ, त्यही भएर अफिस पनि पुगिराखेको हुन्छु, तीज पनि लागेको छ।
एक महिना अगाडिदेखि नै तीज मनाउन थालियो भनेर अहिले विवाद पनि लागेको छ।
हजुर, एकदम एकदम एकदम।
यहाँले नै भन्नुभयो एक महिना अगाडिदेखि नै तीज लागिराखेको छ भनेर, यो यसलाई चाहिँ कसरी जोड्नुहुन्छ यहाँले?
हजुर, यस्तो भयो अब अतिथिका यस्तो भयो, अब हुन त हो हामी सबै व्यस्त छौँ, सबैको सेड्युल बिजी व्यस्त छ, तापनि अब हामी दिदीबहिनीहरू होइन सबै आफ्नो काममा व्यस्त भइराख्नु भएको हुन्छ, तर तीजको कार्यक्रम दरखाने कार्यक्रम भनेपछि एक आपसमा भेट गर्न पाइन्छ होइन, आफ्नो दुःख सुख साटासाट गर्न पाइन्छ भनेर पनि अब के हुँदो रहेछ भने आज एउटाकोमा बोलायो, पालो पुऱ्याउन अर्कोकोमा जानुपर्दा अलि धेरै लामो हुन्छ जस्तो लाग्छ। भेटघाट गर्नु राम्रो पनि हो जस्तो लाग्छ, तर अब तड्किलो भड्किलो गरेर त्यो चाहिँ अब गर्न अलि राम्रो होइन। हजुर
अब जस्तो कि तीज मनाउने भन्दै गर्दाखेरि हामीले केही वर्ष अगाडिको तीजको यो परम्परालाई हेर्ने हो भनेदेखि अघिल्लो दिन दरखाने अनि भोलिपल्ट चाहिँ तीज व्रत बस्ने अथवा मन्दिर जाने पूजाआजा गर्ने खालको थियो।
हजुर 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 हजुर
माइतीले चाहिँ छोरी चेलीलाई घरबाट लिएर आउने त्यो खालको प्रचलन थियो।
हजुर
अहिलेको अवस्थामा चाहिँ एक महिना अगाडिदेखि यो तीज मनाउने दर खाने कुराले गर्दाखेरि तीजको जुन परम्परा थियो, जुन संस्कृति थियो, जुन हिन्दू परम्परा अनुसार हामी तीज मनाउँथ्यौँ, त्यो परम्परा चाहिँ अब खस्किने हो कि अथवा त्यो परम्परा चाहिँ हराउने हो कि भन्ने खालका यो समाजमा चाहिँ चर्चाहरू पनि चलेका छन्।
हजुर हो हो
यसलाई कसरी लिनुहुन्छ यहाँले?
एकदम हजुर। यस्तो छ हो, पहिला चाहिँ तीज भनेपछि वर्ष दिनमा एकपटक आउने तीज कुर्नु पर्थ्यो, यो दिन छ भनेर ठ्याक्कै थाहा पनि हुन्थ्यो होइन, यो महिनामा यति गते तीज कार्यक्रम छ अथवा तीजमा हामी सबै जमघट हुनुपर्छ, घर जानुपर्छ भन्ने सबैमा हुन्थ्यो। तर अहिले कस्तो भइदियो भनेपछि तीजभन्दा धेरै पहिलादेखि अब तड्किलो भड्किलो हुन्छ नि, तीजको नाममा विभिन्न किसिमका विकृतिहरू पनि भइरहेका छन् होइन, दर खाने नाउँमा अब पार्टी गर्ने गर्ने, तर थोरै समयको लागि हजुरले भनेको जस्तै तीज भनेको अब जति दिन पहिला मनाए पनि विशेष तीज भनेको त आज नै हो होइन। सम्पूर्ण हिन्दू नारीहरूलाई विशेष पर्व लाग्ने, ओहो तीज भन्ने लाग्ने त आज नै हुन्छ, तर भेटघाट गर्ने सबैसँग होइन। तर अहिले मान्छेहरू यति बिजी व्यस्त हुनुभयो कि वल्लो घरमा को बस्छ पल्लो घरमा को बस्छ थाहा पनि हुँदैन। तर यो तीज विशेष भनिसकेपछि सबैसँग भेटघाट हुन्छ, एउटा आत्मीयता हुन्छ, माया ममता बढ्छ, त्यो पनि त्यो पक्ष पनि राम्रो हो, तर अलि लामो समय भयो भन्नाले अलिकति त्यो नराम्रो पनि हो फेरि। हजुर
अलिकति परिष्कृत गर्न खोजिएको, तर यो परिष्कृत गर्दै गर्दाखेरि पनि कतिपय पक्षबाट यो चाहिँ विवादित कुराहरूलाई पनि जोडिएको मात्रै हो।
एकदम हजुर हजुर हजुर
हजुर, अब यहाँ त लामो समयदेखि खेलकुदको क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर
तपाईँ आफै तेक्वान्दोको खेलाडी हुनुहुन्छ, तेक्वान्दो सङ्घको महिला कमिटीको संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर
अब भर्खरै पलेसा गोवर्धनले दिलाएको सफलतामा कतिको रमाइरहनु भएको छ यहाँ?
हजुर एकदमै रमाइरहेको छु। म 3 वर्ष होला, 3 वर्ष पहिला मैले पलेसा गोवर्धनलाई म आफै व्यवस्थापक भएर बहराइनमा लिएर गएको थिएँ। त्यतिखेर पनि मेडल लिएर आएको थिइन् पलेसाले। अनि उनीसँग बस्दाखेरि होइन, उनी आफैमा राम्रो खेलाडी त हुन् नै र अनुशासित पनि हुन्। मैले अहिले पनि याद गर्न चाहन्छु, बहराइन हामी जाँदाखेरि पलेसा र म एउटै रुम एउटै बेडमा सँगै सुत्ने अवसर पनि जुरेको थियो, किनभने हामीले टेक केयर पनि गर्नुपर्छ बाहिर लिएर जाँदाखेरि उनीहरूको ट्रेनिङ मात्रै राम्रो भएर हुँदैन होइन, एउटा मनोबल उनीहरूलाई हामीले हरेक किसिमका शिक्षाहरू दिनुपर्छ एकदम एकदम हजुर।
आत्मबल बढाउनका लागि पनि।
अनि जहिले पनि पलेसा त्यो नानी यत्रो सानो गणेश भगवानको मूर्ति बोकेर जाँदो रहेछ नानी होइन, अनि सुत्ने बेलामा पनि सिरानीमै भगवानको मूर्ति राखेर सुत्ने, अनि एकदमै भगवान्प्रति आस्था, अनि एकदमै अनुशासित, अनि लगनशीलता पनि, गर्छु भनेपछि गर्छु गर्छु भन्ने टाइपको। अनि त्यति बेला पनि हामी आउँदाखेरि प्लेनमा पनि धेरै कुराहरू सेयरिङ हुँदै आयो। विगत 30औँ वर्षदेखि म आफै ताइक्वान्डोमा आबद्ध छु, अनि धेरै कुराहरू हामीले त्याग गर्नुपर्छ होइन। सानोतिनो डिसिजनले गर्दाखेरि भोलि खेलमा तलमाथि पनि हुनसक्छ होइन। अब पढाइको सिलसिलाको लागि ऊ चाइना जानुपर्ने, अनि घर परिवारले पनि कतै गेममै लागिराख्दाखेरि पढाइ बिग्रिने हो कि भन्ने कुरो पनि आएको थियो। र यसमा चाहिँ विशेष गरेर एकदमै धन्यवाद चाहिँ म ताइक्वान्डो सङ्घको हाम्रो सम्पूर्ण परिवारलाई, आदरणीय गुरु दिपराज गुरुङ, त्यसै गरेर ताइक्वान्डो सङ्घका अध्यक्षज्यू प्रकाश शमशेर राणा, र अझै विशेष धन्यवाद चाहिँ हाम्रो नेगी लामा उहाँलाई दिन चाहन्छु होइन। उहाँले चाहिँ यसरी पलेसाको बाबा मम्मीले बरु हुन्छ नि टाइम त दिनुभयो आफ्नो बालबालिकालाई, तर जुन किसिमले उहाँले एउटा अभिभावक जस्तो गरेर लाग्नुभयो, यो then Negi गुरुलाई नै जान्छ। नेगी गुरुले एकदमै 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 यो मेडल ल्याउनमा होइन, पलेसाले त खेलेर रिङमा गएर लिएर आइन् होइन, तर 100% जोडिनु भएको चाहिँ नेगी लामा गुरु, अनि उहाँलाई पनि गर्न चाहन्छु।
यो सफलताको चाहिँ एउटा हात चाहिँ उहाँको पनि छ।
र अहिले हामी यति नै नेपालीहरू अहिलेसम्म हामी ओलम्पिकमा जाने, अब पहिलोचोटि पनि छनौट पार गरेर जाने खेलाडी पनि तेक्वान्दोकै हुनुहुन्थ्यो, सङ्गिना वैद्यज्यू हुनुहुन्थ्यो। र अहिले क्वालिफाइड भएर गेम खेलेर र पहिलो मेडल ल्याउने पनि महिला, र त्यसमा पनि तेक्वान्दो खेलाडी, र मलाई पनि आफूलाई एकदम गर्व लागिरहेको छ र म पनि तेक्वान्दो खेलाडी हुँ भनेर भन्न पाउँदा असाध्यै गर्व महसुस भइरहेछ मलाई पनि।
अब यो पलेसाको सम्मानका लागि चाहिँ तेक्वान्दो सङ्घले कस्तो खालको तयारी गरिरहेको छ, के गर्ने तयारी गर्दैछ?
हजुर, हाम्रो भोलि मात्रै हाम्रो बोर्ड बैठक छ र अस्ति भर्खर फेरि म यता खेलकुद परिषदमा पनि कार्यकारी कमिटीमा भएको हुनाले हामीले डे टु डे नै मिटिङ बसिरहेका छौँ। तत्कालै पलेसा आइसकेपछि हामीले छिटोभन्दा छिटो परिषदबाट हामीले निर्णय गरेर टिप्पणी उठाएर निर्णय गरेर खेलकुद मन्त्रालयमा पठायौँ भने र मन्त्रालयबाट पनि तुरुन्त छिटोभन्दा छिटो अर्थमा गएर बजेट पास भएर आयो भने हामी छिटो हस्तान्तरण गरौँ भनेर हामीले गरी पनि सकेका छौँ। हामीले रकम त अहिले विभिन्न मिडियामा आइसकेको छ कति पाउने भनेर, र अब निजी स्रोत जुन हुन्छ नि निजी क्षेत्रहरूले पनि धेरै ठाउँबाट पलेसालाई सम्मान गर्ने, हामीले खुसी व्यक्त गर्छौँ भनेर धेरै ठाउँबाट फोनहरू पनि गर्नुभएको छ मलाई पनि होइन। अब राम्रो छ भविष्य नानीको। अब यो पटक हामी तेस्रो भयो भने, तेस्रो मेडल आयो भने पहिलो मेडल हो यो, हाम्रो खाता सुरुवात भएको छ, अहिले खाता खोलिएको छ। अर्को पटक ओलम्पिकमा जसरी भए पनि प्रथम मेडल आउँछ भनेर हामी एकदमै आशा गरिरहेका छौँ।
पलेसाको यो सफलता सम्भव थियो, यहाँले कसरी निहालिरहनु भएको थियो उसको सङ्घर्षलाई चाहिँ?
एकदमै हामीले त ताइक्वान्डो सङ्घको सम्पूर्ण परिवारले हामीले यो पटक गोल्ड मेडल नै आउँछ भन्ने लागिरहेको थियो, हामीलाई गोल्ड मेडल नै आउँछ, जसरी पनि गोल्ड मेडल आउँछ भनेको थियौँ। जुन किसिमले तर उनले खेलिन्, धेरै माथिको लेभलको गेम खेलेकी छन्, जस्तो बहराइनमा खेलेको देखेको छु मैले, अन्त खेलेको देखेको छु, पहिलाको भन्दा धेरै राम्रो भएको छ। गेम खेल्नुभन्दा पहिला, प्रतिस्पर्धा हुनुभन्दा पहिला युकेमा बसेर एक महिनाको उनले त्यहाँ ट्रेनिङ गरिन् होइन, अझै धेरै समय गर्न पाएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो पनि लागिरहेको छ मलाई। खड्किरहेको कुरा, हामी पनि पहिला खेल्दाखेरि अब त्यति धेरै स्रोत साधनहरू थिएन, पहिलाको खेलकुद हेरेर अहिलेको खेलकुद त धेरै राम्रो पनि छ, बिस्तारै सुधार पनि हुँदै जाने प्रक्रियामा पनि छ होइन। अब आश गरौँ यही नै हो, अहिले यो मेडल नै हाम्रो लागि एकदमै सबैभन्दा ठुलो यही नै हो हाम्रो लागि, सारा नेपालीको लागि गोल्ड मेडलभन्दा पनि माथि छ यो मेडल अहिले हामीलाई।
अब जस्तो कि धेरै तेक्वान्दो महिला खेलाडीहरू चाहिँ यस अगाडि पनि धेरैवटा अन्तर्राष्ट्रिय उसमा प्रतिस्पर्धाहरूमा चाहिँ गइसक्नु भएको छ, धेरै तेक्वान्दो खेलाडी चाहिँ नेपालले जन्माइसकेको छ।
हजुर हजुर हजुर, एकदम एकदम एकदम
तपाईँले आफैले तेक्वान्दो खेलाडी भएर काम गर्दाखेरि नेपाल चाहिँ महिलाहरूको लागि, विशेष गरी तेक्वान्दो खेलाडी महिलाका लागि कतिको अनुकूल छ, यहाँले कसरी हेर्नु भएको छ?
एकदमै अनुकूल छ। जस्तो नेपालको लागि सबैभन्दा ठुलो मेडल भनेको एसियन गेममा सविता राज भण्डारीले लिएर आउनु भएको थियो होइन। र त्यसपछि फेरि कसैले पनि मेडल ल्याउन सक्नुभएको थिएन। र त्यसपछि पनि फेरि एसियन गेममै अहिले चाइनामा भएको जुन एसियन गेम थियो त्यतिखेर पनि महिला खेलाडी हाम्रो करातेको एरिका गुरुङ बहिनीले ल्याउनु भयो, सेकेन्ड मेडल लिएर आउनुभयो होइन। र त्यो गेममा, सोही गेममा कबड्डीको महिला बहिनीहरूले पनि थर्ड मेडल लिएर आउनुभयो। भनेपछि महिलाहरूलाई अलिकति हौसलाको पनि खाँचो छ आफ्नो घर परिवारबाट पनि होइन। जस्तो हाम्रो समाजमा हेर्ने दृष्टिकोण अझै पनि के छ भने महिला र पुरुष भनेर छुट्याउने गरिन्छ होइन। खेल खेल्ने अन्य काम गर्ने भनेको पुरुषले मात्रै गर्ने हो, महिलाहरू भनेको घरको चुलो र चौकामा मात्रै सीमित हुनुपर्छ भन्ने जहिलेसम्म हाम्रो नेपाली समाजमा यो हाम्रो मानसिकतामा रहिरहन्छ, अझै हाम्रो नेपाली खेलाडीहरू अझै पछाडि हुन्छ जस्तो लाग्छ मलाई। अनि र हामीले घरबाट हाम्रो परिवारले पनि पुस गर्नुपर्छ महिलाहरूलाई। मैले जहिले पनि जुनै इन्टरभ्यूमा पनि भन्ने गर्छु, हाम्रो नेपालमा एक घर एक महिला खेलाडी हुनुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ पनि धेरै समयदेखि यसमै यो तेक्वान्दोको खेलाडी भएर काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
तपाईँ आफ्नो सफलतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
सायद म खेलकुदमा नलागेको भए सुर्खेत, मेरो घर सुर्खेतमै केही काम गरिरहेको हुन्थ्यो होला, यति धेरै मान्छेहरूसँग चिना परिचय हुन्थेन होला। जुन एउटा नन्दा वस्याल भन्ने जुन नाम पाएको छु, मलाई खेलकुदले दिएको नाम हो यो। खेलाडी भनेका राष्ट्रका झन्डा बोक्ने। जब हामी नेपालबाट बाहिर विदेशी भूमिमा जान्छौँ, नेपालको झन्डा सँगै काखमा च्यापेर लिएर जान्छौँ, त्यतिखेर हामीलाई हाम्रो देश प्रतिको के हो त हाम्रो दायित्व भन्ने त्यतिखेर हामीलाई महसुस हुने गर्छ। र ताइक्वान्डोमा लागेर मैले धेरै कुराहरू सफलता प्राप्त गरेको छु। अहिले म राष्ट्रिय खेलकुद परिषदको कार्यकारी महिला बोर्ड सदस्य छु, म पहिलो महिला बोर्ड सदस्य नै हो, त्यसमा पनि आफूलाई गर्व गर्छु। ताइक्वान्डो खेलेर मैले धेरै साथीभाइहरू कमाएको छु, त्यो भएर म आफूलाई एकदमै गर्व गर्छु खेलाडी भएकोमा।
यो पेसामा लागेर, यो क्षेत्रमा लागेर चाहिँ आफू सेटिस्फाई हुनुहुन्छ।
एकदम एकदम धेरै नै धेरै। हजुर
अब अलिकति यो नेपालमा समग्र रूपमा नेपालमा महिला खेलाडीहरूको कुरा गरौँ।
हजुर।
नेपालमा अहिले महिला खेलाडीहरूको अवस्था कस्तो छ?
यस्तो छ अवस्था कस्तो छ भन्दा जस्तो आर्थिक रूपमा हेर्नुपर्दा हाम्रो देश एक त सानो देश हो होइन, हरेक कुरामा हामीले हरेक कुरामा सङ्घर्ष नै गर्नु परिरहेको छ, खेलकुदमा मात्रै नभएर हरेक कुरामा सङ्घर्ष गरिरहनुपर्छ। र खेलकुदमा पनि जस्तो गरेपछि सम्भव के हुँदैन। अहिले हामीले कति वर्षदेखि हामीले ओलम्पिकमा अहिलेसम्म हामीले मेडल ल्याउन सकेको थिएनौँ, तर निरन्तर लागेपछि एउटा हाम्रो मेडल त आयो नि, हो कि ल भन्नुहोस् न, मेडल त आयो नि। र जुन क्षेत्रमा लागेको छौँ हामी, जुन काममा लागेको छौँ त्यसमा चाहिँ हामी इमान्दारिताका साथ अनुशासित भएर र लगनशीलताका साथ हामी लाग्यौँ भने पक्कै पनि सफल हुन्छौँ।
महिलाहरूको लागि नेपालको खेल क्षेत्र चाहिँ सुरक्षित छ र राम्रो छ भन्ने यहाँको बुझाइ छ।
सुरक्षित छ, राम्रो छ। र हामीले एउटा के पनि गर्न सक्नुपर्छ भने जस्तो मेरो इच्छा भयो म खेल खेल्छु भने सानै उमेरदेखि खेलाउनु पर्यो। जसरी हाम्रो पढाइलाई निरन्तरता लिनुपर्छ, पढ्नुपर्छ भन्ने छ, त्यसै गरेर खेलकुदलाई पनि निरन्तरता लिनुपर्छ र जति पनि विद्यालयमा खेलकुदका विषयमा पनि पढाउनुपर्छ। र हाम्रो आफ्नो जस्तो तपाईँको बडीले कस्तो खालको खेल खेल्दाखेरि सुहाउँछ, जस्तो हुन्छ नि, जस्तो अब म दौड्न धेरै सक्दिनँ भनौँ, एथलेटिक्समा मलाई हाल्यो भने त म सफलता पाउँदिनँ। हेर्नुपर्ने हुन्छ उसको हर्मोन, उसको जस्तो बाहिर गेम खेलाउँदाखेरि उसको फिजिकलले कस्तो खालको उसलाई गेममा सुट गर्छ भनेर हेरेर मात्रै जस्तो मान्छेलाई त्यही अनुसारको खेलहरू खेलाइने गरिन्छ भनेर हामीले पनि हाम्रो खेलाडीहरू अबको आउने नेक्स्ट हामीले ओलम्पिकलाई टार्गेट गर्नको लागि अहिलेदेखि हामीले यो शारीरिक रूपमा कुन गेममा फिट छ यो खेलाडी भनेर हामीले त्यसरी उसको सबै चेक जाँच गरेर अनि गेममा त्यसरी बाँडफाँड गऱ्यौँ भने अवश्य मेडल पनि आउँछ र जो खेलाडी खेल्न जानुहुन्छ त्यो खेलाडीको भविष्य पनि सुनिश्चित हुन्छ जस्तो लाग्छ मलाई।
अहिलेको अवस्थामा नेपालमा पुरुषहरूको तुलनामा महिलाहरूले चाहिँ बढी खेलकुदको क्षेत्रमा बढी सफलता दिलाएका छन् भन्न सकिने अवस्था छ?
हजुर छ, देखिराख्नु भएको छ। अस्ति भर्खरै एसियनमा सेकेन्ड मेडल आयो, थर्ड मेडल आयो, अहिले भर्खर ओलम्पिकमा मेडल आयो। योभन्दा पहिला पनि थुप्रै मेडलहरू आइरहेछन्, सविता राज भण्डारी, त्यसै गरेर सङ्गिना वैद्य आफ्नो आफ्नो गेमहरूमा, त्यसै गरेर हाम्रो आइसा शाक्य साफमा दोहोरो स्वर्ण पदक ल्याउनु भएको छ, उहाँ दुईटा बच्चाको आमा पनि हुनुहुन्छ। लागेपछि किन के हुँदैन भन्ने महिलाहरूको एकदम मैले भनिहालेँ नि, महिलाले गरेको काम एकदम सिरियसली लाग्नुहुन्छ र सफलता पनि प्राप्त गर्नुहुन्छ, मलाई लाग्छ त्यस्तो। मैले फेरि यो भनेर पुरुष दाजुभाइहरूले लाग्नुहुन्न भन्न खोजेको होइन कि त्यसको तुलनामा चाहिँ महिलाहरूले गर्नुभएको छ।
नेपालको खेल नीति र नेपालको वातावरण चाहिँ महिला खेलाडीहरूको लागि कतिको अनुकूल छ?
हजुर, यस्तो छ, अनुकूल बनाउनु पर्छ। जस्तो हामी आजभन्दा 30 वर्ष पहिला खेल्दाखेरि केटी मान्छे खेल्न जानु हुँदैन, यो लात्तीले हान्ने गेम यस्तो हुन्न, पाप लाग्छ भन्ने हुन्थ्यो। मै खेल्न जाँदाखेरि मभन्दा सिनियर दाईहरूसँग, म पहिलो ताइक्वान्डो खेलाडी हो मेरो ठाउँको, खेल्न जाँदा म गेम खेल्ने 1-1.5 घन्टा अनि घर जाने बेला खुट्टा ढोकाउन पठाउँथेँ मैले। हेर्नुहोस् है, पाप लाग्छ अरे। अब त्यो मानसिकता नै त्यस्तो थियो कि कमजोर खालको, खुट्टा लाग्यो भने पाप लाग्छ अरे भन्ने खालको त्यो खुट्टा ढोकाउन पठाउँथेँ मैले।
हाम्रो समाजको त्यो प्रकृति नै त्यस्तै खालको भएर पनि।
त्यस्तो थियो, त्यस्तो खालको थियो, त्यस्तो बनाइदिएको। अब अगाडि जस्तो खालको बाटो कोरियो त्यही अनुसारको हुने हो नि होइन। अनि ल त्यो हुँदैन भने बिस्तारै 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 गर्दै जाँदाखेरि ओहो खेल्नुपर्ने रहेछ त, महिलाहरू पनि अगाडि आउनुपर्ने रहेछ त होइन। पुरुषहरूको जत्तिकै जिम्मेवारी छ, जत्तिकै दायित्व छ आफ्नो देशप्रतिको, त्यति महिलाले पनि गर्नुपर्छन् भन्ने भयो। त्यो भएपछि त अहिले सुरक्षित छ, महिलाहरू आउनुपर्छ। अहिले भर्खरै हजुरहरूले हेर्नुभयो महिला भलिबलले कस्तो राम्रो प्रदर्शन गर्नुभयो होइन। हार्नुभयो, सेकेन्ड हुनुभयो भनेर भन्छ, होइन सेकेन्ड होइन, उहाँहरू त जित्नु भएको हो। अहिलेसम्म हाम्रो नेपालको महिला भलिबल खेलाडीले त्यति राम्रो भन्नु, त्यो प्रदर्शन त राम्रो गर्नुभयो, तर त्यो जुन पदक हासिल गर्नुभयो त्यो अहिलेसम्म हामीले हासिल गर्न सकेका थिएनौँ। र अब अन्य देशका खेलाडीहरू पनि नेपालको महिला भलिबल भनेपछि सुरुमै सोच्नुपर्ने बाध्यता भइसक्यो उहाँहरूलाई पनि। पहिला जसरी हामी मेडल लिइहाल्छौँ नि भनेर ढुक्क भएर आउनुहुन्थ्यो, अब त्यसरी आउन पाउनुहुन्न उहाँहरू। त्यो त छ नि, एकदम एकदम एकदम।
त्यो खालको कन्फिडेन्स चाहिँ बढिराखेको छ।
हजुर,
महिला भएकै कारणले, महिला खेलाडी भएकै कारणले गर्दाखेरि भोग्नु परेका समस्याहरू चाहिँ के के छन्?
भोग्नु परेका समस्याहरू त अब यस्तो भयो, अलिकति भन्ने गरिन्छ महिलाहरू शारीरिक रूपमा अलिकति कमजोर हुन्छन् भनेर, तर महिलाहरू कमजोर हुँदैनन्। हामीलाई मानसिक हाम्रो कस्तो बनाइदिनुहुन्छ भने महिलाहरू कमजोर छ है भनेर हाम्रो यो मानसिक रूपमा हो, हजुर त्यो चाहिँ पारिएको मात्रै एउटा छाप पारिएको हो।
हाम्रो मानसिकतामा चाहिँ त्यो पारिएको छ।
त्यो छापलाई हामीले कहिले पनि यहाँभित्र पर्न दिनुहुन्न, यहाँ पनि पर्न दिनुहुन्न, यहाँ पनि पर्न दिनुहुन्न। मैले चाहिँ भन्छु, हामी पुरुष भन्ने गरिन्छ नि हरेक ठाउँमा महिला र पुरुष एक रथका दुई पाङ्ग्रा भनेर भनेपछि दुइटै पाङ्ग्रा सधैँ हुनुपर्छ गाडी अगाडि बढ्नको लागि। दुई पाङ्ग्रा त्यत्तिकै भन्नेको होइन, हामी आफैमा अब्बल छौँ, बुझ्नुभयो नि होइन। तर महिलालाई जहिले पनि कमजोर छौँ अनि र महिलालाई के यो पारिएको छ, आफू स्ट्रङ आफू क्षमतावान छ भने कहिले पनि पछाडि पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ।
हाम्रै समाजले नै दुई थरीको कुरा गरेको जस्तो भयो नि त, महिला र पुरुष चाहिँ एक रथका दुई पाङ्ग्रा हुन् भन्ने एकातिर, अर्कोतिर चाहिँ महिलाहरू कमजोर हुन्छन् भन्ने पनि भाष्य भयो।
हजुर एकदम हो हो हो, हजुर हजुर। म भन्न चाहन्छु अलि 5-7 वर्ष पहिला होला, एकचोटि फुटबलमा हो या भलिबलमा हो, सेम गेम हो, तर पुरुष को गेमको चाहिँ क्यास प्राइज, हजुर हजुर क्यास प्राइज जस्तो गेम दुइटै गेम एउटै हो, महिलाले खेल्ने पनि पुरुषले खेल्ने पनि एउटै हो, तर पुरुषलाई दिने प्राइज महिलाको भन्दा धेरै र महिलालाई थोरै थियो।
पारिश्रमिकको कुरामा पनि।
त्यतिखेर मैले पनि कुरा धेरै ठाउँमा उठाएको थियो, किन गेम एउटै हो किन त यो हो, यसमा पनि विवाद अझै कतै गरिराख्नु भएको छ भने यो हटाउनुपर्छ, यो प्रथा चाहिँ अन्त्य गर्नुपर्छ भनेपछि त्यो भारी के पुरस्कार पनि कम दिने भनेपछि त महिलाहरू अलिक कमजोर भएर खेल्न नसकेर दिएको कि भन्ने जस्तो त पर्छ नि मान्छेलाई होइन। ल भनौँ न दौडमा पनि हो हो।
महिला भएकै कारणले चाहिँ कम पुरस्कार पायो भन्ने खालको बुझाइ पनि पर्न सक्छ।
अनि एकदम, अनि एउटा त्यो एउटा फेरि हरेक क्षेत्रमा हरेक ठाउँमा जस्तो कुनै कार्यालयमा प्रमुख पुरुषलाई गराउनु पर्यो भनेपछि आँखा चिम्म गरेर पुरुषलाई सिग्नेचर गरेर पत्र दिइन्छ, तर महिलालाई दिने बेलामा 10 चोटि सोचिन्छ के गर्न सक्छ, घरबाट समय पाउँछ, यो गर्न सक्छ, यस्तो हुन्छ, किन किन प्रश्न गर्ने, एकचोटि दिएर हेर्नु पर्यो।
क्षमतामाथि प्रश्न उठाइन्छ।
अनि काममा असफलता भएपछि पछि भन्नुपर्छ। जुनै पनि क्षेत्रमा छ, मैले खेलकुदमा मात्रै भन्न खोजेको होइन, जुनै पनि क्षेत्रमा त्यो ठाउँमा प्रमुख बिरलै अहिले पनि सचिवहरू भन्दाखेरि महिलाहरू होइन, अहिले एकजना हुनुहुन्छ हाम्रो लक्ष्मी बस्नेत सचिव, अहिले पोखरामा हुनुहुन्छ, हेर्नु है, उहाँ हुँदाखेरि जताततै वाह वाह वाह, हामीलाई यति खुसी लाग्यो, मैले पनि सेयर गरेँ हुन्छ नि। तर अन्य महिलाहरू पनि धेरै हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, तर हामीले स्थान दिन किन डराइरहेका छौँ, किन उ गरिरहेका छौँ? महिलाहरूलाई पनि त्यो ठाउँमा दिनुपर्छ, त्यो ठाउँ दिनुहोस् भन्न चाहन्छु म चाहिँ।
अहिलेको अवस्थामा पनि जस्तो कि अहिले त अब हामी समाज परिवर्तन भयो भन्छौँ, मानिसहरूको मानसिकता परिवर्तन भयो भन्छौँ, समाजमा रहने व्यक्तिहरू चाहिँ अहिले शिक्षित हुनुहुन्छ भन्छौँ, धेरै शिक्षा दीक्षा लिइसक्यौँ भन्छौँ, तर पनि अहिले पनि महिला र पुरुषमा गरिने यो भेदभाव चाहिँ किन कम हुन नसकेको?
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भने सङ्घ संस्था होस्, कुनै राजनीतिक दलको पार्टीहरू होस्, के हुन्छ मैले देखिरहेको सुनिरहेको चाहिँ के छ भन्दा पहिला सुरुमा चाहिँ महिलाको सङ्ख्या न्यून हुन्छ त्यो ठाउँमा। हेर्नुहोस् है, ए आउनुपर्छ, गर्नुपर्छ, तपाईँहरू जस्तो मान्छे आउनुपर्छ, हामीभन्दा सिनियरहरूलाई पनि त्यो परेको मैले सुन्छु। अनि पहिला चाहिँ ल्याउने त्यो ठाउँमा टक्रक्क खुट्टा टेकाउने, हेर्नुहोस् है, राम्रो गराउने, उहाँहरूलाई क्यापेबल पनि बनाउने, अब्बल बनाउने, सबै उमा पूर्ण रूपमा तयार हुन्छ त्यो महिला। अनि जब उसलाई स्थान दिनुपर्ने हुन्छ नि, ओहो यसले त मेरै भाग खोज्छ भनेर अनि बिस्तारै साइड लाउने यो चलन पनि छ।
यही प्रवृत्तिले गर्दाखेरि पनि महिला र पुरुषमा चाहिँ यो भेदभाव अन्त्य हुन नसकेको हो।
एकदम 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 हो, एकदमै हो, त्यो चाहिँ हो।
अब यो हामीले महिला मुक्तिका कुराहरू धेरै सुनिराखेकै छौँ, यो 33% कुरा पनि छ।
हजुर,
यी सबै कुरा गरिराख्दाखेरि पनि यो महिलाहरूलाई चाहिँ पछाडि नै पार्नुपर्छ, पछाडि नै धकेल्नुपर्छ भन्ने मानसिकताबाट माथि उठ्नलाई चाहिँ के गर्न सकिन्छ होला त अब?
मलाई चाहिँ फेरि के लाग्छ भन्दा जस्तो 33%को कुरा छ नि, मलाई चाहिँ 33 होइन 50-50% हुनुपर्छ भन्नेमा छु। र कसरी त्यो मागेर होइन, बुझ्नुभयो नि, हामीलाई 50% चाहिन्छ, 33% चाहिन्छ भनेर हामीले मागेर होइन, माग्ने होइन, हामीले आफू पनि क्यापेबल हुनु पर्यो। यदि हामी क्यापेबल छौँ भने त्यो पर्सेन्टको हिसाबले, कोटाको हिसाबले हामी त्यहाँ नजाउँ, पुरुष सरह नै हामी प्रतिस्पर्धा गरेर त्यो ठाउँमा आउँ, मैले चाहिँ त्यो भन्छु होइन। यति पर्सेन्ट एकदम हो, एकदमै बराबर 50-50% गरौँ, पुरुषलाई पनि महिलालाई पनि, तर प्रतिस्पर्धा गरेर अगाडि बढौँ, मैले चाहिँ त्यो भन्छु।
बराबरीको हकमा चाहिँ यो विषयमा चाहिँ विषय
फेरि एकदम एकदम त्यो कस्तो भने दिनको लागि ल न त भनेर त्यो दया गरेर, मैले महिलाले दयाको पात्र नभइदिउँ होइन, दया गरेर महिलालाई यति पर्सेन्ट हो भने दया गरेर नदिउँ, बरु 50-50% गरौँ, बराबर प्रतिस्पर्धा गरेर जाउँ।
महिला भएको कारणले 33% अथवा 50% भन्नेमा नलागौँ भन्ने यहाँको बुझाइ। यो त यसको भाग हो भनेर भाग दिनु भएन भन्ने हो।
क्यापेबल हुनुहुन्छ भने जानुहुन्छ त्यो ठाउँमा, हुनुहुन्न भने जानु हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ फेरि।
अब यो नेपालको खेल क्षेत्रकै विषयमा कुरा गरौँ।
हजुर,
नेपालमा महिला खेलाडीलाई प्रोत्साहन गराउनका लागि, प्रोत्साहन पुर्याउनका लागि चाहिँ के कस्ता कार्यक्रमहरू यहाँहरूले ल्याउँदै हुनुहुन्छ?
विशेष गरेर त जस्तो खेलकुद परिषद, खेलकुद मन्त्रालयबाट महिलाहरूलाई लक्षित नै कार्यक्रम गर्ने। सुरुमा त के छ भने हामीले महिलाको यो समाजमा पहिला त घर परिवारमा, समाजमा खेलकुदमा महिलाको किन आवश्यकता भन्ने विषयमा कार्यक्रम नै चलाउनुपर्छ जस्तो लाग्छ देशव्यापी रूपमा। जस्तो यस्तो टेलिभिजनहरूबाट होइन, स्कुल स्कुलमा प्रावि लेभलदेखि माध्यमिक लेभलदेखि सबैमा स्कुल स्कुलमा गएर हामीले टिचरहरू पठाउनु पर्यो, त्यहाँ खेलका विज्ञहरू पठाउनु पर्यो, बुझ्नुभयो होइन। र हामीले खेलकुदमा लाग्नुपर्छ। हाम्रो देशको जहिले पनि हामी बाहिर जाँदाखेरि, विदेशमा जाँदाखेरि म नेपालबाट आएको भने चिन्दैनन्, नेपाल म माउन्टेन एभरेस्ट भनेपछि चिन्छन् नि त। हो, त्यसै गरेर हामीले नेपाललाई चिनाउनको लागि नेपालले झन्डा बोक्ने भनेको खेलाडीले गएर नेपालको झन्डा बोक्ने भनेको खेलाडीले हो। त्यसको लागि अबको 10 वर्षपछिको राम्रो खेलाडी महिलाहरू राम्रो निकाल्नको लागि, 5 वर्षपछि राम्रो महिला खेलाडी निकाल्नको लागि त अहिले तलैदेखि अभ्यास गर्नुपर्छ। स्कुल स्कुलमा जाने, कलेजमा जाने, हामीले खेलकुदका विषयमा त्यहाँ पढाउनु पर्यो, अलिकति उनीहरूलाई जागरुक बनाउनु पर्यो र त्यो गरिसकेपछि अनि खेलकुदमा लिएर आउनु पर्यो। खेलकुदमा ल्याइसकेपछि पनि कसरी हुन्छ अब भन्ने गरिन्छ, भौतिक संरचना भएन, खेलकुद गर्नको लागि राम्रो स्टेडियम भएन, राम्रो कबडल भएन, राम्रो चौर भएन। भौतिक संरचना मात्रै बनाएर पनि के गर्ने, त्यसमा खेल्न लायक खेलाडी भइदिएनन् भने खेलाडी पनि तयार गर्नुपर्छ होला नि त। हामीले भौतिक संरचनाहरू जताततै राम्रो बनाउने, यहाँ प्रतियोगिता गराउने, भनौँ न ठुल्ठुलो इन्टरनेसनल प्रतियोगिता गराउने, तर बाहिरको मान्छे आएर मेडलभरि उता गयो भने त हामी त हेरेको हेरै हुन्छौँ। र खेलाडी जन्माउनको लागि सबैभन्दा पहिला लगानी गर्न जरुरी छ, खेलकुदमा लगानी गर्नु। अहिले विभिन्न धेरै हेरिराख्नु भएको छ, खेलकुदमा चाहिँ न्यून लगानी छ होइन। मैले अहिले पनि भन्छु, धेरै पहिला पनि भनेको थिएँ, जति पनि राज्यको बजेट छ त्यसको 1% मात्रै पनि हामीले खेलकुदमा लाउन सक्यौँ भने खेलकुद राम्रो हुन्छ।
खेल क्षेत्रमा लाग्नका लागि महिलाहरूलाई चाहिँ यस्ता विभिन्न कार्यक्रमहरू गर्यो भने अझ प्रोत्साहन मिल्छ भन्ने यहाँको बुझाइ हो।
एकदम एकदम एकदम, हजुर हजुर हजुर।
हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अन्तिममा महिला दिदीबहिनीहरूलाई तीजको यहाँले के सन्देश दिनुहुन्छ?
सर्वप्रथम त यस कार्यक्रममा आएर यसरी भलाकुसारी गर्ने मौका दिनुभयो यस प्राइम टाइम्स टेलिभिजनका सम्पूर्ण परिवार र महिला दिदीबहिनीहरूलाई तीजको धेरै धेरै शुभकामना। र जति पनि म अब खेलकुदमा भइरहेको हुनाले खेलकुदमा लागेका महिलाहरूलाई र विभिन्न क्षेत्रमा लाग्नुभएका महिला दिदीबहिनीहरूलाई पनि धेरै धेरै शुभकामना। र म के भन्न चाहन्छु भने अहिले पनि एक घर एक महिला भनेर एक किसिमको नारा जस्तो नै मैले लगाउने गर्छु र आउनुहोस् हामी सबै हातेमालो गरौँ, खेलकुदमा आफ्नो छोरीलाई आफ्नो बहिनीलाई खेलकुदमा लगाउनुहोस् र भविष्यका कर्णधार एउटा फेरि अर्को ओलम्पिक मेडल जित्ने खेलाडी पनि महिलालाई नै बनाउँ। फेरि अर्को ओलम्पिक गेमको लागि पुरुषले पनि लिएर आउनु होला, तर फेरि धेरै छलाङ मार्नुपर्छ, महिलालाई नै लिएर आउनुपर्छ भन्दै र केही शब्दहरू यहाँ राख्न पाएँ त्यसको लागि हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हाम्रो यो तीज विशेष कार्यक्रममा यहाँको उपस्थितिले हाम्रो कार्यक्रम झनै विशेष बनेको छ। यहाँको उपस्थिति र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो तीज विशेष कार्यक्रममा हामीले यति बेला कुराकानी गर्यौं राष्ट्रिय खेलकुद परिषद कार्यकारी बोर्ड सदस्य नन्दा बस्यालसँग। समग्र नेपालमा खेलकुद क्षेत्रमा लागेका महिलाहरूको अवस्था कस्तो छ र महिलाहरूका लागि प्रोत्साहनका लागि के कस्ता कार्यक्रमहरू आगामी दिनमा ल्याउँदै हुनुहुन्छ, उहाँहरूले तयारी के कस्ता गर्दै हुनुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले यो बसाइमा कुराकानी गर्यौं। अर्को कार्यक्रममा हामी फेरि पनि उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
नेपाल टेलिकम हरितालिका तीज विशेष 2081।